हरे कृष्ण।
ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री हरि परमात्मने नमः। ओम सर्वेभ्यो सहभागिभ्यो नमो नमः।
अब तेरो फेसबुकमा हालिदिनु बाबुले गरेको छ नि त है।
ओम हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डमा व्यापक नित्य गुण निधे सनातन हरे श्री शेषशायन विभो, हाम्रा दण्डवत प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभु। चारै वेद जुटी बयान जसको गर्छौँ भनी गैडटे, रत्ती अन्त्य नपाई रूप गुणको लाटासरी भई हटे। ब्रह्मा शेष गणेशका पनि जहाँ बोली भए बेपता, हामी मानिसले बयान गर्नु यो त कता हो कता। सशङ्ख चक्रं सकिरीटकुण्डल सपीतवस्त्रा सरसीरुहेक्षण सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णु शिरसा चतुर्भुजा। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री परमात्मने नमः। अथ सप्तदशोऽध्यायः।
माधवने नमः।
श्रीभगवानुवाच।
श्री भगवानुवाच।
कर्षयन्तः शरीरस्थं
कर्षयन्तः
शरीरस्थं
भूतग्राममचेतसः।
भूतग्राममचेतसः।
कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः।
कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः।
मां चैवान्तः शरीरस्थं
मां चैवान्तः शरीरस्थं
तान् विद्यासुरनिश्चयान्।
तान् विद्यासुरनिश्चयान्।
मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
अब हामी पुरै श्लोक पढ्छौँ। कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः मां चैवान्तः
शरीरस्थं
तान् विद्यासुरनिश्चयान्।
अब सातौं श्लोक।
आहारस्त्वपि सर्वस्य।
आहारस्त्वपि सर्वस्य।
आहारस्त्वपि सर्वस्य।
अलिकति अगाडि पछाडि आइरहेको छ, नेटको समस्याले गर्दा होला। आहारस्त्वपि सर्वस्य।
आहारस्त्वपि सर्वस्य।
त्रिविधो भवति प्रियः।
त्रिविधो भवति प्रियः।
आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः।
आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः।
यज्ञस्तपस्तथा दानं।
यज्ञस्तपस्तथा दानं।
तेषां भेदमिमं शृणु।
तेषां भेदमिमं शृणु।
यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
अब हामी पुरै श्लोक एकपटक वाचन गर्छौँ। आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः। यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः। यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
भेदमिमं शृणु।
आठौं श्लोक। आयुस्सत्त्वबलारोग्य।
आयुः सत्त्वबलारोग्य।
सुखप्रीतिविवर्धनाः।
सुखप्रीतिविवर्धनाः।
आयुस्सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनाः।
आयुः सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनाः।
रस्या स्निग्धा स्थिरा हृद्या।
रस्याः स्निग्धाः स्थिरा हृद्या।
आहाराः सात्विकप्रियाः।
आहाराः सात्विकप्रियाः।
रस्या स्निग्धा स्थिरा हृद्या आहाराः सात्विकप्रियाः।
रस्याः स्निग्धाः स्थिरा हृद्या आहाराः सात्विकप्रियाः।
हामी अब पुरै श्लोक पढ्छौँ। आयुस्सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनाः रस्या स्निग्धा स्थिरा हृद्या आहाराः सात्विकप्रियाः।
आयुः सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनाः। रस्याः स्निग्धाः स्थिरा हृद्या आहाराः सात्विकप्रियाः।
सात्विकप्रियाः।
अब हामी नवौं श्लोक। कट्वं ललवणात्युष्णा।
कट्वं लवणात्युष्ण।
तीक्ष्णरूक्षविदाहिनः।
तीक्ष्णरूक्षविदाहिनः।
कट्वं ललवणात्युष्णा तीक्ष्णरूक्षविदाहिनः।
कट्वं लवणात्युष्ण तीक्ष्णरूक्षविदाहिनः।
आहारा राजसस्येष्टा।
आहारा राजसस्येष्टा।
दुःखशोकामयप्रदाः।
दुःखशोकामयप्रदाः।
आहारा राजसस्येष्टा दुःखशोकामयप्रदाः।
आहारा राजसस्येष्टा दुःखशोकामयप्रदाः।
अब हामी पुरै श्लोक पढ्छौँ।
कट्वम्ललवणात्युष्ण तीक्ष्णरूक्षविदाहिनः। आहारा राजसस्येष्टा दुःखशोकामयप्रदाः।
कट्वम्ललवणात्युष्ण तीक्ष्णरूक्षविदाहिनः। आहारा राजसस्येष्टा दुःखशोकामयप्रदाः।
शोकामयप्रदाः।
अब दशौं श्लोक। यातयामङ्गतरसं
यातयामं गतरसं
यातयामं तरसं
पूतिपर्युषितं च यत्।
पूतिपर्युषितं च यत्।
पर्युषितं च यत्।
यातयामङ्गशरतं पूतिपर्युषितं च यत्।
यातयामं गतरसं पूतिपर्युषितं च यत्।
यातयामं गतरसं पर्युषितं च यत्।
उच्छिष्टमपि चामेध्यं।
उच्छिष्टमपि चामेध्यं
उच्छिष्टमपि चामेध्यं
भोजनं तामसप्रियम्।
भोजनं तामसप्रियम्।
भोजनं तामसप्रियम्।
उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
चामेध्यं भोजनं तामसप्रियम्।
अब पुरै श्लोक। यातयामङ्गतरसं पूतिपर्युषितं च यत्। उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
यातयामं गतरसं पूतिपर्युषितं च यत्।
यातयामं गतरसं पर्युषितं च यत्।
उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
नमो नमः। आजको 6 देखि 10 सम्मको श्लोकहरू हामीले पढेर सिध्यायौँ।
नमो नमः।
अब भावार्थका लागि मैले गुरुज्यूलाई नै निवेदन गर्दछु। यसको सम्पूर्ण भावार्थ हामी गुरुबाट नै सुन्नेछौँ। नमो नमः, स्वागत छ गुरुजी हजुरलाई।
नमो नमः। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दुर्गा बहादुर केसी प्रभुजी। अत्यन्तै मिठो कर्णप्रिय आवाजमा अत्यन्तै शुद्ध वाचन, शुद्ध गीता परिवारको जुन निर्देशन अनुसार अत्यन्तै शुद्ध वाचन गर्नुभएको छ। अत्यन्तै कर्णप्रिय श्रुति मधुर छ उहाँको स्वर। अब आउनुहोस् यसको भावार्थ तात्पर्य पनि चर्चा गरौँ। भगवान भन्नुहुन्छ छैठौँ श्लोकमा, शरीरस्थं भूतग्रामं च अन्तः शरीरस्थं माम एव कर्षयन्तः तान् अचेतसः आसुर निश्चयान विद्धि। जसले शास्त्र विधिबाट कर्म गर्दैनन्, मनोमानी ढङ्गले तपस्या गर्छन्, उपासना गर्छन्, भक्ति गर्छन्, मनोमानी ढङ्गले जानबुझ नभइकन, अथवा त्यो विधिको पालना गर्न आलस्य गर्नेहरूले, जस्तो बिहान उठेर नुहाउन अल्छी मान्ने, जाडो छ को नुहाउँछ भन्ने, हेर्नुहोस् जाडो महिना छ है अहिले, जताततै जाडो छ, हाम्रो उत्तरी गोलार्धमा जाडो छ, दक्षिणी गोलार्धमा अहिले गर्मी छ अस्ट्रेलियातिर। अनि जाडोमा नुहाउन नमान्नेले अनेक चाहिँ अल्छीका नौतुने बेडा हुन्छन्, सिरकैभित्र बसेर योगासन गर्छु भन्ने, प्राणायाम गर्छु भन्ने, नाम जप्छु भन्ने, मनै मनले भगवान सम्झेको छु भन्ने, केही नगर्ने, अत्यन्तै आलस्य, मनै मनले भगवानलाई सम्झे भइहाल्यो, भक्ति त मनले गर्ने हो भन्ने, व्यवहारमा केही नगर्ने, यस्तो खालको पाखण्ड वृत्ति हुन्छ। आवाज नगर्नु होला है, सबैले आफ्नो म्युट गर्नु होला, ध्यान दिनु होला है त। हरे कृष्ण। अनि शरीरमा स्थित भूत समुदायहरूलाई भनेको जल, तेज, पृथ्वी, वायु, आकाश, जो पञ्चतत्त्वको समुदाय छ, यिनीहरूलाई चाहिँ अत्यन्तै दबाब दिएर सङ्कुचित बनाएर अन्तःकरणमा स्थित म परमात्मालाई पनि कृश गर्दछन्। शरीरलाई पीडा दिने अथवा शरीरलाई जथाभावी प्रयोग गर्नेहरू, शरीरलाई संयमित नगर्नेहरूले शरीरमा स्थित परमात्मालाई पनि क्लेश पुर्याउँछन्, परमात्मालाई पनि कृश बनाउँछन्, जीर्ण बनाउँछन्, परमात्मालाई पनि दुःख दिन्छन्। किनकि यो शरीरमा बसेर जीव रूपले यो भोक्ता भावमा रहने पनि उही परमात्मा हो, वास्तवमा उही परमात्मा हो। त्यो परमात्मालाई दुःख दिने काम पनि ती अज्ञानी जनहरूले, ती आसुरी जनहरूले गर्दछन्। ती अज्ञानीहरूलाई तिमी असुर स्वभाववाला भनेर जान, जो मन लागि आफ्नो चाहिँ कर्म गर्छन्, मन लागि चाहिँ साधना गर्छन्, मन लागि जीवनशैली निर्माण गर्छन्, शास्त्र विधिलाई हेर्दैनन्, तिनीहरूले परमात्मालाई नै दुःख दिइरहेका छन्। किनकि मानवको रूपमा माधव नै यहाँ अवस्थित हुनुहुन्छ, माधवलाई दुःख पुर्याउने काम उनीहरूले गर्छन्। किनकि उनीहरूको आहार विहार, बोली चाली, उठ बस केही पनि संयमित हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, भोजन पनि सबैको आफ्नो प्रकृति अनुसार तीन प्रकारका प्रिय हुन्छन्, तीन प्रकारका भोजनहरू हुन्छन्। त्यस्तै गरी यज्ञ, तप र दान पनि तीन तीन प्रकारका हुन्छन्। यिनीहरूको पृथक पृथक भेद तिमी मबाट सुन अर्जुन। तीन प्रकारका भोजन हुन्छन्, तीन प्रकारका यज्ञ हुन्छन्, तीन प्रकारका तपस्या हुन्छन्, तीन प्रकारका दान हुन्छन्। तिनीहरूको पृथक पृथक भेद र फल मबाट सुन भनेर भगवानले भन्नुहुन्छ। आठौं श्लोकमा आहारको बारेमा आयो। आहारमै आएर ठोक्किन्छ के, हामीले सात्विक आहारमै जोड गर्नुपर्छ। के के हो त? आयु सत्व बलारोग्यम बलारोग्य सुख प्रीति विवर्धनाः तस्याः स्निग्धाः स्थिरारिद्या आहाराः सात्विकः प्रियाः। अर्थात् आयु, बुद्धि, बल, आरोग्य, सुख र प्रीति बढाउने यस्तो भोजन, हल्का चिल्लो, रसयुक्त, स्थिर रहनेवाला तथा स्वभावले नै मनलाई प्रिय हुने, खाँदा पनि मधुर मधुर, मह जस्तो के, मह कति मधुरो मिठो हुन्छ नि, त्यो चिनी जस्तो चिरिस्स गुलियो पनि हुँदैन, कडा गुलियो पनि होइन, टर्रो पनि होइन, एकदम मधुरो मिठो दुध जस्तो, जसले आयु बढाउँछ, बुद्धि पनि बढाउँछ, बल पनि बढाउँछ, सबै पौष्टिक तत्त्व पनि हुन्छ, आरोग्य हुन्छ, सुख हुन्छ र अर्को कुरो प्रीति बढाउनेवाला। त्यो खाँदाखेरि त्यो खाएपछि सम्बन्ध पनि आहा कति मिठो, कति मधुर, कति प्रिय भोजन भन्ने अनुभूति होस्। धेरै गाडेको, अमिलो, चर्को, पिरो, कडवा यस्तो भोजन खाँदाखेरि सम्बन्ध पनि त्यति राम्रो हुँदैन, अलि झर्को फर्को हुन्छ। जसले पिरो खान्छ, अमिलो खान्छ, टर्रो खान्छ, त्यो भोजन अनुसारको वृत्ति बन्छ, मनको वृत्ति, वाणीको वृत्ति त्यस्तै भन्छ। नमिठो बोली, कर्कश बोली, झर्किने बोली, टेम्पर हाई भइहाल्ने त्यस्तो खालको मनोवृत्तिहरू बन्छ। त्यसैले अत्यन्तै प्रीति बढाउनेवाला, रसयुक्त, अनि चाहिँ भोजन बनाउँदा पनि खुसी खुसी भएर बनाउने, हाँसी हाँसी दिने, झर्को फर्को नगरिकन दिने, अत्यन्तै भक्तिभावले दिने, त्यस्तो खालको चाहिँ भोजन चाहिँ सात्विक भोजन हो। अझै भगवानको प्रेमले भगवानको सुमिरणमा बनाएको त्यो ब्रह्म भोजन छ भने त त्यो सात्विक मात्रै होइन, त्यो त दिव्य हुन्छ, प्रसाद नै हुन्छ। यस्तो अन्नले आहार अर्थात् भोजन गर्ने पदार्थ सात्विक पुरुषलाई प्रिय हुन्छ भनेर भगवानले भन्नुहुन्छ। अगाडि एकदमै टर्रो, अमिलो, धेरै नुन भएको, धेरै तातो अथवा धेरै चिसो, तिखो, रुखो, अनि एकदम पोल्ने खालको, जलन गर्ने खालको र दुःख चिन्ता तथा यस्तो भोजनले दुःख चिन्ता तथा रोगहरूलाई उत्पन्न गर्नेवाला हुन्छ। यस्तो आहार अर्थात् भोजन गर्नेको पदार्थ, यस्तो पदार्थ राजस पुरुषहरूलाई प्रिय हुन्छ। त्यही भएर भोजन अनुसारको हाम्रो मन हुन्छ, भोजन अनुसारको हाम्रो संस्कार हुन्छ। हामीले कस्तो भोजन खान्छौँ त्यो भोजन हेरेर हाम्रो स्वभाव के हो थाहा हुन्छ। कुन व्यक्तिलाई कस्तो भोजन मनपर्छ त्यो भोजनको मन पराई हेरेर उसको मनोवृत्ति थाहा पाउन सकिन्छ। धेरै कुरो मुखले भन्नै पर्दैन, मुखले बोल्दैमा मान्छेको व्यवहार थाहा हुँदैन, बोलीबाट पनि थाहा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर भोजनबाट धेरै कुरो थाहा हुन्छ। कसैको आनी बानी जान्नु छ भने उसको संसर्ग, उसँग व्यवहार गर्नु, उसको खानपिन हेर्नु, बोलीचाली हेर्नु, उसँग आर्थिक व्यवहार गर्नु कतिको पारदर्शी हुन्छ, पैसाको लेनदेन गरेर हेर्नु, सापट्टि समयमा फिर्ता हुन्छ कि हुँदैन, त्यो उसमा कतिको वचनबद्ध र वफादारिता हुन्छ, खानपिनमा कतिको सात्विकता हुन्छ, बोलीचालीमा कतिको मधुरता हुन्छ, त्यहाँबाट थाहा भइहाल्छ।
आहार विहारबाट मान्छेको मनोवृत्ति थाहा भइहाल्छ। त्यही भएर आहार शुद्धौ सत्त शुद्धि सत्त शुद्धौ ध्रुवा स्मृति भनिएको छ। आहार शुद्धिले नै हाम्रो मानसिक शुद्धि हुन्छ, व्यवहार शुद्धि हुन्छ। जसको आहार नै तामसी छ, होइन, मांस मदिराजन्य पदार्थहरू अन्य मादक पदार्थहरूको सेवन हुन्छ भने उसको व्यवहार त भ्रष्ट भइहाल्छ। त्यसैले सात्विक आहारमा जोड दिनुपर्छ, यो सात्विक पुरुषलाई प्रिय हुन्छ। र त्यसपछि राजसी पुरुषहरूलाई चाहिँ एकदम खट्टा, अमिलो, अत्यन्तै नुनिलो, गरम, चिसो, यस्तो दुःख चिन्ता उत्पन्न गर्नेवाला भोजन जो खाँदाखेरि टक्क मिठो हुन्छ, चोपिलो हुन्छ, तर त्यो फेरि दुःखदायी हुन्छ निश्चित रूपमा। र अगाडि जो भोजन आधा पाकेको छ, रसरहित छ, रुखो छ, दुर्गन्धयुक्त छ, एकदम गाडेको अचार हुन्छ नि लामो समयको, दुर्गन्धयुक्त हुन्छ। अनि अब मांस मदिरा त दुर्गन्धित भइहाल्यो, त्यो कुरै नगरौँ, त्यो पनि भयो। बासी र उच्छिष्ट जो छ, जुठो उच्छिष्ट, त्यस्ता भोजनहरू जो अपवित्र छन्, त्यस्तो भोजन तामस पुरुषलाई प्रिय हुन्छ। यसमा धेरै व्याख्या गर्नु परेन। तामसी भोजनमा के के पर्छन् भन्ने कुराहरू, जो आधा पाकेको, रसरहित, दुर्गन्धयुक्त, बासी र उच्छिष्ट छन्, त्यसमा धेरै कुराहरू पर्छन्। यो तामस पुरुषलाई प्रिय हुन्छ भनेर तामस आहारको लक्षण यहाँ वर्णन भएको छ। तामसी आहारले सरासर रोग बढाउँछ, सरासर ज्यान भारी बनाउँछ, तनाव दिन्छ, झगडा मात्रै गर्न मन लाग्छ, लोभ मात्रै गर्न मन लाग्छ। यो राजसी आहारले इच्छा मात्रै पैदा हुन्छ, वासना पैदा हुन्छ, आसक्ति पैदा हुन्छ। जस्तो आहार त्यस्तै मन बन्छ, जस्तो मन त्यस्तै आसक्ति बन्छ। भने सात्विक आहारले चाहिँ हामीलाई शुद्ध बनाउँछ, ज्ञानमा हाम्रो जिज्ञासा पैदा हुन्छ, भक्तिमा मन लाग्छ। यसको धेरै फाइदा छ सात्विक आहारको। यसरी आहारका तीनवटा भेद र भगवानले यसको महात्म्य बताउनु भएको छ। र जसले शास्त्रविहित कर्म गर्दैन, शास्त्र अनुसार कर्म गर्दैन, मनोमानी ढङ्गले गर्छ भने त्यो अज्ञानीले स्वयं परमात्मालाई नै पीडा दिइरहेको हुन्छ, परमात्मालाई पीडित गर्छ भनेर छैटौं श्लोकमा पनि वर्णन भएको छ। र आहार, दान, तपस्या, यसको तीनवटा भेदहरू भगवानले बताउँदै हुनुहुन्छ। यो दशौं श्लोकसम्मको प्रसङ्गमा आयो। यसमा खानपानको विषयमा के जिज्ञासा भए, आफ्ना अनुभवहरू छन् भने राख्नुहोला। यहाँ धेरै योगाभ्यास योगीहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ। यहाँ आहारको बारेमा केही टिप्सहरू भए, यस्तो खाँदा राम्रो हुँदो रहेछ, स्वास्थ्यलाई यस्तो आहारले फाइदा गर्छ, आफ्नो केही अनुभव छ भने कृपया राख्नुहोला। यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो योग वरिष्ठ योग प्रशिक्षकहरू हुनुहुन्छ, हाम्रो पदम सर हुनुहुन्छ यहाँ। ल, के भन्न खोज्दै हुनुहुन्छ पदम सरले? हरिओम, नमो नमः।
हजुर, नमो नमः। अब यो हामीले खानेकुरामा चाहिँ खास गरेर 80% चाहिँ क्षारीय र 20% चाहिँ अम्लीय खानुपर्छ भनेर भनिएको रहेछ। क्षारीय भनेको चाहिँ फलफुलहरू, सलादहरू होइन, सागपातहरू बढी खाने, त्यसपछि कार्बोहाइड्रेट र प्रोटिन र फ्याटलाई चाहिँ कम्ती खाने भनेर एउटा त्यो नै रहेछ।
हजुर,
सबभन्दा आहारमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने कुराहरू जुन फाइबरयुक्त जुन खानेकुराहरू छन्, जुन क्षारीय खानेकुराहरू, त्यसले पेटलाई सफा गर्ने, मन हलुको बनाउने होइन, केही रोगहरू भइरहेको छ भने प्रेसरहरू, सुगरहरूलाई पनि निको बनाउनको लागि मेरो यो आफ्नै अनुभव पनि हो, यसले निको पनि बनाउँदो रहेछ। त्यस्ता खालका खानेकुराहरू खानु पर्यो। अब श्रीमद् भगवद् गीताकै अब छैठौँ अध्यायको 17औँ श्लोकमै भनिएको छ होइन, अब यो युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःखा भनेर त्यस्ता खालका खानेकुराहरू हामीले खानुपर्ने रहेछ। अब यो मांस मदिरा जन्ने यी कुराहरूतिर त हामी जानु नै परेन, त्यतापट्टि त हामीले खाने नै होइन र खानु हुँदैन पनि। र जहिले सुकै पनि सत्व र तत्त्व भएको खानेकुराहरू हामीले खानुपर्छ गुरु। नमो नमः।
तत्त्व र तत्त्व कति राम्रो।
हजुर।
सत्व भनेको सात्विक, तत्त्व भनेको पौष्टिक, होइन?
हजुर हजुर।
सात्विक र पौष्टिक आहार ग्रहण गर्नु पर्यो। कति राम्रो हामीले टिप्स पायौँ। र क्षारीय 80% र अम्लीय जम्मा 20% मात्रै।
अम्लीय 20%।
हजुर, कति राम्रो, सुन्दर।
हजुर।
यो हाम्रो जीवनमा लागू गर्ने प्रयास।
अनि अर्को कुरा पनि मैले भन्न चाहेँ गुरु, भोजन जहिले पनि बेलुकाको चाहिँ अब यो सूर्यास्तभन्दा अगाडि ग्रहण गरिसक्नुपर्ने हुन्छ।
हजुर
अब गुरुले भनिहाल्नुभयो, बनाउने बेलादेखि नै भगवानको नाम स्मरण गरेर पकाउँदाखेरि प्रसाद बन्छ त्यही चिज।
हजुर, हो,
यिनै कुराहरू हो गुरु। अब जसरी अरू चराचुरुङ्गीहरू, कुकुर बिरालो बाँदरहरूले पनि रातभरि खाँदैनन्, अब हामी मान्छेले त झन् खानै हुँदैन।
अहिलेको संस्कृतिमा अब 10-11 बजीसम्म भोज खाने, अब त्यो डिस्को जाने के गर्छन्, त्यसले गर्दाखेरि मान्छेको मन बुद्धि सबै कुराहरू भ्रष्ट हुँदै गएर नै अहिले हामी यो संसार भ्रष्टतातिर गइराखेको पनि त्यही कारण हो गुरु। त्यसै कारण अब खानेकुराहरू सूर्योदय सँगै सुरु, सूर्योदयको केही समयपछि सुरु गरेर सूर्यास्त हुनुभन्दा अगाडि हामीले समाप्त गरिसक्नुपर्ने हुन्छ। यति नै राखेँ गुरु, नमो नमः।
कति राम्रो, नमो नमः। श्रद्धेय पद्म अधिकारी सर, अत्यन्तै राम्रो जीवन उपयोगी आहार पद्धति बताउनु भयो। आज धेरै दिनपछि हाम्रो आदरणीय चन्द्रप्रसाद आचार्य सर आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। चन्द्र सर हाम्रो महानगर 15 को सचिवज्यू हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागतम। धेरै दिन महिनापछि नै आउनु भएको छ व्यस्तताको बावजुद। हरिओम। ल हाम्रो पुष्पराज श्रेष्ठ प्रभु लगायत हाम्रो लक्ष्मी माताजी, कमला माताजी, हिरा देवीजी, राजन प्रभु आइसक्नु भएको छ, कुन्ता माताजी, रेडमी नोट 13बाट कोही हुनुहुन्छ, सरू भट्टराई भावीजी, प्रतीक्षा केसीजी, विक्रम रिजाल, लक्ष्मी शर्माजी, ऋतु भट्टराईजी, सुजला लामिछानेजी, उषा दिजु अनि शम्भु अधिकारी गुरुदेव, गीता रिमालजी आउनु भएको छ।
हरिओम गुरु, हरिओम।
त्यस्तै रमेश बाबु ढकाल गुरुदेव, बोधनाथ दाजु, अम्बिका भण्डारी दाजु लगायत सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः। अब विलम्ब नगरिकन हाम्रो आदरणीय राजन खनाल प्रभु युएसएबाट, यहाँले आज छुट्टीको दिन पनि परेको हुनाले शनिबार र आइतबार, सटरडे सन्डे दुई दिन छुट्टी हुन्छ सायद, र हजुरले श्रीमद् भागवतको वाचन गर्नुहोला। नमो नमः। आज हाम्रो श्रीमद् भागवत पञ्चम स्कन्धको 18औं अध्याय।
यो भने होइन या त यामा
ल हजुर, नमो नमः।
धन्यवाद प्रभु। नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ओम नमो नमः परमात्मने नमः। सबै साधक मित्रहरूलाई नमन गर्दै म मेरो पाठ सुरु गर्छु। यसमा आज अष्टदश अथवा अष्टदशोध्याय सो भनिएको छ, भिन्न भिन्न वर्षहरूको वर्णन। यो पृष्ठ 649 छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, भद्रास वर्षमा धर्म पुत्र भद्रश्रवा र तिनका प्रमुख सेवक भगवान वासुदेवको हयग्रीव सम्यक धर्ममयी प्रिय मूर्तिलाई परम समाधि निष्ठाद्वारा हृदयमा स्थापित गरेर यो मन्त्रको जप गर्दै यस प्रकार स्तुति गर्दछन् भनिएको छ। अब यसमा मन्त्र यस्तो छ। भद्रश्रवा र उनका सेवक भन्दछन्, चित्तलाई पवित्र पार्ने ओमकार स्वरूप भगवान धर्मलाई नमस्कार। अहो, भगवानको लीला ज्यादै विचित्र छ, जसको कारण यो जीव सम्पूर्ण लोकहरूको संहार गर्ने काललाई देखेर पनि देख्दैन र तुच्छ विषयहरूको सेवन गर्नका लागि पापमय विचारहरूको हैरानीमा लागेका आफ्नै हातहरू आफ्नो पुत्र तथा पितादिको लासलाई जलाएर पनि स्वयं बाँचिरहने इच्छा गर्दछ। विद्वानहरू जगतलाई नश्वर बताउँदछन् र सूक्ष्मदर्शी आत्मज्ञानी यस्तो नै देख्छन् पनि। तैपनि जन्मरहित प्रभु हजुरको मायाले जनसमुदाय मोहित हुने गर्दछन्। हजुर अनादि हुनुहुन्छ तथा हजुरका कृत्य अत्यन्त विस्मयजनक छन्। म हजुरलाई नमस्कार गर्दछु। परमात्मन, हजुर अकर्ता तथा मायाको आवरणबाट रहित हुनुहुन्छ। तैपनि जगतको उत्पत्ति, स्थिति र प्रलय यी हजुरकै कर्म मानिएका छन्, जुन ठिकै हो। यसमा कुनै आश्चर्यको कुरा छैन, किनभने सर्वात्म रूपले हजुर नै सम्पूर्ण कार्यहरूको कारण हुनुहुन्छ र आफ्नो शुद्ध स्वरूपम आफ्नो शुद्ध स्वरूपमा यस कार्य कारण वा भावबाट सर्वथा अतीत हुनुहुन्छ। हजुरको विग्रह मनुष्य र घोडाको संयुक्त रूप हो। प्रलय कालमा जब तम प्रधान दैत्यगणले वेदहरूलाई चोरेर लगेथे, तब ब्रह्माले प्रार्थना गर्नुभएपछि हजुरले उनलाई रसातलबाट ल्याएर दिनुभयो। यस्तो अमोघ लीला गर्नुहुने सत्य सङ्कल्प हजुरलाई म नमस्कार गर्दछु भन्नुभएको छ। अब नाम सङ्कीर्तन एउटा गाउँदै गयौँ, अलिक मजा आउँछ हेर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारी।
प्रेम से बोलिए कृष्ण भगवान को।
जय।
अब यसपछि भनिएको छ, हरिवर्ष खण्डमा भगवान नृसिंह रूपले रहनुहुन्छ। उहाँले यो रूप जुन कारणले धारण गर्नुभएको थियो, यसको अगाडि यस सप्तम स्कन्धमा वर्णन गरिनेछ। भगवानको त्यस रूपको महाभागवत प्रहलाद त्यस वर्षका अन्य पुरुषहरूसहित गएर निष्काम एवं अनन्य भक्तिभावले उपासना गर्दछन्। यी प्रहलाद महापुरुषोचित गुणहरूले सम्पन्न छन् तथा उनले आफ्नो शील र आचरणबाट दैत्य तथा दानवहरूका कुललाई पवित्र गरिदिएका छन्। यी यस मन्त्र तथा स्तोत्रहरूको जप पाठ गर्दछन्। ओमकार स्वरूप भगवान श्री नृसिंहदेवलाई नमस्कार छ। हजुर अग्नि आदि तेजहरूका पनि तेज हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हे वज्रनाथ, हे वज्रदंष्ट्र, हजुर हाम्रो समीप प्रकट हुनुहोस्, प्रकट हुनुहोस्। हाम्रो कर्मवासनाहरूलाई जलाइदिनुहोस्, जलाइदिनुहोस्। हाम्रो अज्ञान रूप अन्धकारलाई नष्ट गरिदिनुहोस्, नष्ट गरिदिनुहोस्। ओम स्वाहा, हाम्रो अन्तःकरणमा अभयदान दिँदै प्रकाशित हुनुहोस्। ओम क्षम नाथ, विश्वको कल्याण होस्, दुष्टहरूको बुद्धि शुद्ध होस्, सबै प्राणीहरूमा परस्पर सद्भावना होस्, सबै एक अर्काको हित चिन्तन गरून्, हाम्रो मन शुभ मार्गमा प्रवृत्त होस्, हामी सबैको बुद्धि निष्काम भावले भगवान श्री हरिमा प्रवेश गरोस् भनेर भनिएको छ। प्रभु, घर, स्त्री, पुत्र, धन र भाइ बन्धुहरूमा हाम्रो आसक्ति नहोस्। यदि हुन्छ भने केवल भगवानका प्रेमी भक्तहरूमा नै। जो संयमी पुरुष केवल शरीर निर्वाहको योग्य आनन्दीबाट सन्तुष्ट रहन्छ, उसलाई जति नै छिटो सिद्धि प्राप्त हुन्छ, त्यस्तो इन्द्रिय लोलुप पुरुषलाई हुँदैन। त्यसै गरी ती भगवत भक्तहरूको सङ्गबाट भगवानका तीर्थतुल्य पवित्र चरित्र सुन्नलाई पाइन्छ, जो उनको असाधारण शक्ति एवं प्रभावको सूचक हुन्छन्। तिनको बारम्बार सेवन गर्नेहरूको कानहरूको बाटोबाट भगवान हृदयमा प्रवेश गर्नुहुन्छ र तिनका सबै प्रकारका दैहिक र मानसिक मलहरूलाई नष्ट गरिदिनुहुन्छ। फेरि भलै ती भगवत भक्तहरूको सङ्ग कसले कसले गर्न चाहँदैन। जुन पुरुषको भगवानमा निस्वार्थ भक्ति हुन्छ, त्यसको हृदयमा समस्त देवता, धर्म, ज्ञान आदि सम्पूर्ण सद्गुणहरूसहित सदा निवास गर्दछन्। तर जो भगवानको भक्त छैन, त्यसमा महापुरुषहरूका ती गुण आउन नै कहाँबाट सक्दछन्? किनभने त्यो त विविध प्रकारका सङ्कल्प गरेर निरन्तर तुच्छ बाह्य विषयहरूतर्फ दगुर्दै रहन्छ। जसरी माछाहरूलाई जल अत्यन्त प्रिय, तिनको जीवनको आधार हुन्छ, त्यसै गरी साक्षात् श्री हरि नै समस्त देहधारीहरूको प्रियतम आत्मा हुनुहुन्छ। उहाँलाई त्यागेर यदि कुनै महत्त्वाभिमानी पुरुष घरमा आसक्त रहन्छ भने त्यस दशामा स्त्री पुरुषहरूको बडप्पन केवल आयुलाई लिएर नै मानिन्छ, गुणको दृष्टिले रहन्न। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रेम से बोलिए राधा कृष्ण भगवान को। सबै सघि मनाउँछु। अतएव अनुसरण तिमीहरू तृष्णा, राग, विषाद, क्रोध, अभिमान, इच्छा, भय, दीनता तथा मानसिक सन्तापका मूल एवं जन्म मरण रूपी संसार चक्रलाई वहन गर्ने तर आदिलाई त्यागेर भगवान नृसिंहका निर्भय चरण कमलहरूको आश्रय लेऊ। केतुमाल वर्षमा लक्ष्मीको तथा संवत्सर नामक प्रजापतिका पुत्र र कन्याहरूको कल्याण गर्नका लागि भगवान कामदेवको रूपमा निवास गर्नुहुन्छ। ती रात्रिका अभिमानी देवताहरू कन्याहरू र दिवसाभिमानी देवताहरू पुत्रहरूको सङ्ख्या मनुष्यको 100 वर्षको आयुको दिन र रातको बराबर अर्थात् 36-36 हजार वर्ष छ र ती नै त्यस वर्षका अधिपति हुन्। ती कन्याहरू परम पुरुष श्री नारायणको श्रेष्ठ अस्त्र सुदर्शन चक्रको तेजबाट डराउँदछन्। यसैले प्रत्येक वर्षको अन्तमा तिनको गर्भ नष्ट भएर खस्दछ। भगवान आफ्नो सुललित गति विलासबाट सुशोभित मधुर मधुर मन्द मुस्कानले मनोहर लीलापूर्ण सौन्दर्य हेराइबाट केही मास्तिर उठेका सुन्दर भ्रिकुटीको हावभाव छट्टद्वारा बदनाबिन्दको राशि राशि सौन्दर्य भरेर सौन्दर्य देवी श्री लक्ष्मीलाई अत्यन्त आनन्दित पार्दै स्वयं पनि आनन्दित हुँदै रहनुहुन्छ। श्री लक्ष्मी परम समाधि योगद्वारा भगवानको त्यस माया महास्वरूपको रात्रिको समय प्रजापति संवत्सरका कन्याहरू सहित र दिनमा तिनका पतिहरूका नाथ आराधना तथा यस मन्त्रको जप गर्दै भगवानको स्तुति गर्दछन्, स्तुति गर्नुहुन्छ। जो इन्द्रियहरूका नियन्ता र सम्पूर्ण श्रेष्ठ वस्तुहरूका आकार छन्, क्रियाशक्ति, ज्ञानशक्ति र संकल्प अध्यवसाय आदि चित्तका धर्महरू तथा उनका विषयहरूका अधीश्वर छन्। 11 इन्द्रिय र 5 विषय यी 16 कलाहरूले युक्त छन्। वेदोक्त कर्महरूले प्राप्य हुन्छन् तथा अनन्यमय, अमृतमय र सर्वमय छन्। ती मानसिक, ऐन्द्रिक एवं शारीरिक बलस्वरूप परम सुन्दर भगवान कामदेवलाई ओम ह्रीं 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 यी बीज मन्त्रहरू सहित सबैतिरबाट नमस्कार छ। भगवान हजुर इन्द्रियहरूका अधीश्वर हुनुहुन्छ। स्त्रीहरू विविध प्रकारका कठोर व्रतहरूद्वारा हजुरकै आराधना गरी अन्य लौकिक पतिहरूको कामना गर्ने गर्दछन्, तर ती उनका प्रिय पुत्र, धन र आयुको रक्षा गर्न सक्दैनन्, किनभने ती स्वयं नै परतन्त्र छन्। सच्चा पति अथवा रक्षा गर्ने वा ईश्वर उही हो जो स्वयं सर्वथा निर्भय छन् र अन्य भयभीत व्यक्तिको सबै प्रकारले रक्षा गर्न सकुन्। यस्ता पति एकमात्र हजुर नै हुनुहुन्छ। यदि एकभन्दा बढी ईश्वर मानिन्छ भने तिनीहरूलाई एक अर्काबाट भय आउने सम्भावना हुन्छ। अतएव हजुर आफ्नो प्राप्तिभन्दा माथि अरू कुनै लाभलाई मान्नुहुन्न। भगवान, जो स्त्री हजुरका चरण कमलहरूको पूजा मात्र चाहन्छन्, अरू कुनै वस्तुको इच्छा गर्दैनन्, तिनका सबै कामनाहरू पूर्ण हुन जान्छन्। तर जो कुनै एक कामनालाई लिएर हजुरको उपासना गर्दछ, उसलाई हजुर केवल त्यही वस्तु दिनुहुन्छ र जब भोग समाप्त भएपछि त्यो नष्ट हुन्छ अनि त्यसका निम्ति उसलाई सन्तप्त हुनुपर्दछ। अजित, मलाई पाउनका लागि इन्द्रिय सुखका अभिलाषी ब्रह्मा र रुद्र आदि समस्त सुरासुर गण घोर तपस्या गर्दछन्, तर हजुरका चरण कमलहरूको आश्रय लिने भक्त बाहेक मैले कोही पाउन सक्दिनँ, किनभने मेरो मन त हजुरमा नै लागिरहन्छ भनिएको छ। अच्युत, हजुर आफ्नो जुन वन्दनीय कर कमललाई भक्तहरूको शिरमा राख्नुहुन्छ, त्यसलाई मेरो शिरमा पनि राख्नुहोस्। वरेण्य, हजुर मलाई केवल शिलाञ्छन रूपले आफ्नो वक्षस्थलमा नै धारण गर्नुहुन्छ, त्यसैले हजुर सर्वसमर्थ हुनुहुन्छ। हजुर आफ्नो मायाबाट जुन लीलाहरू गर्नुहुन्छ तिनको रहस्य कसले जान्न सक्दछ? रम्य वर्षमा भगवानले त्यहाँका अधिपति मनुलाई पूर्वकालमा आफ्नो परम प्रिय मत्स्य रूप देखाउनु भएको थियो। मनु यस समय पनि भगवानको त्यस रूपको ठुलो भक्तिभाव भावले उपासना गर्दछन् र यस मन्त्रको जप गर्दै स्तुति गर्दछन्। सत्व प्रधान मुख्य प्राण सूत्रात्मा तथा मनोबल, इन्द्रिय बल र शरीर बल ओमकार पदको अर्थ सर्वश्रेष्ठ भगवान महात्स्यलाई बराबर नमस्कार छ। के भने भगवान महात्मत्स्यलाई बराबर नमस्कार छ भनिएको छ। यसमा ओमकारको एकदमै महत्त्व भने बताएको छ, जस्तै ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायं योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः भनिएको छ। एउटा उसमा ओमकारको महत्त्व जनाइएको छ। प्रभु चटके जसरी कठपुतलीहरूलाई नचाउँदछन्, त्यसै गरी हजुर ब्रह्मादि नामहरूको डोरीले सम्पूर्ण विश्वलाई आफ्नो अधीन गरी नचाउनुहुन्छ। अतः हजुर नै सबैका प्रेरक हुनुहुन्छ। हजुरलाई ब्रह्मादि लोकपाल गण पनि देख्न सक्दैनन्, तथापि हजुर समस्त प्राणीहरूको भित्र प्राण रूपले र बाहिर वायु रूपले निरन्तर सञ्चार गर्दै रहनुहुन्छ। वेद नै हजुरका महान शब्द हुन्। एकपटक इन्द्रियादि इन्द्रियाभिमानी देवताहरूलाई प्राणस्वरूप हजुरसित डाह भयो। तब हजुर अलग हुन जानु भएपछि ती अलग अलग अथवा आपसमा मिलेर पनि मनुष्य, पशु, स्थावर, जङ्गम आदि जति शरीर देखिन्छन् ती मध्ये कसैले ठुलै यत्न गर्दामा पनि कसैको रक्षा गर्न सकेनन्। अजन्मा प्रभु हजुरले म सहित समस्त औषधि र लताहरूको आश्रय रूपमा यस पृथ्वीलाई बोकेर ठुला ठुला छाल तरङ्गहरूले युक्त प्रलयकालीन समुद्रमा अत्यन्त उत्साहले विहार गर्नुभएको थियो। हजुर संसारका समस्त प्राण समुदायको नियन्ता हुनुहुन्छ। हजुरलाई मेरो नमस्कार छ। हिरण्यमय वर्षमा भगवान कच्छप रूप धारण गर्नुहुन्छ। त्यसका निवासीहरू सहित पितृराज अर्यमा भगवानको त्यस प्रियतम मूर्तिको उपासना गर्दछन् र यस मन्त्रलाई निरन्तर जप गर्दै स्तुति गर्दछन्।
जो सम्पूर्ण सत्वगुणबाट युक्त हुनुहुन्छ, जसमा डुल्दै रहनको कारण जसको स्थानको कुनै निश्चय छैन तथा जो कालको मर्यादाभन्दा बाहिर हुनुहुन्छ, ती ओमकार स्वरूप सर्वव्यापक सर्वाधार भगवान कच्छपलाई बारम्बार नमस्कार छ। भगवान अनेक रूपहरू प्रतीत हुने यो दृश्य प्रपञ्च यद्यपि मिथ्या नै निश्चय हुन्छ, यसैले यसको वस्तुतः कुनै संख्या छैन, तथापि यो मायाबाट प्रकाशित हुने हजुरकै रूप हो। यस्तो अनिर्वचनीय स्वरूप हजुरलाई मेरो नमस्कार छ, कोटि कोटि नमस्कार छ। एका मात्र हजुर नै जरायु, स्वेदज, अण्डज, उद्भिज, जङ्गम, स्थावर, देवता, ऋषि, पितृगण, भूत, इन्द्रिय, स्वर्ग, आकाश, पृथ्वी, पर्वत, नदी, समुद्र, द्वीप, ग्रह तथा तारा आदि विभिन्न नामहरूबाट विख्यात हुनुहुन्छ। हजुर असङ्ख्य नाम, रूप तथा आकृतिहरूले युक्त हुनुहुन्छ। कपिलादि विद्वानहरूले जुन हजुरमा 24 तत्त्वको सङ्ख्या निश्चित गरेका छन्, त्यो जुन तत्त्व दृष्टिको उदय भएपछि निवृत्त हुन जान्छ, त्यो पनि वस्तुतः हजुरकै स्वरूप हो। त्यस्ता साङ्ख्य सिद्धान्त स्वरूप हजुरलाई नमस्कार छ। उत्तर कुरुवर्षमा भगवान यज्ञ पुरुष वराहमूर्ति धारण गरी विराजमान हुनुहुन्छ। त्यहाँका निवासीहरू सहित साक्षात् पृथ्वी देवी उहाँको अविचल भक्तिभावले उपासना गर्दछिन् र यस परमोत्कृष्ट मन्त्रको जप गर्दै स्तुति गर्दछिन्, जसको तत्त्व मन्त्रद्वारा जानिन्छ। यो यज्ञ तथा क्रतुरूप हुनुहुन्छ तथा ठुला ठुला यज्ञ जसका अङ्ग छन् ती ओमकार स्वरूप शुक्ल कर्ममय त्रिगुण मूर्ति पुरुषोत्तम भगवान वराहलाई बारम्बार नमस्कार छ। ऋतिजगण जसरी अरणी रूप काठका टुक्राहरूमा लुकेको अग्निलाई मन्थनद्वारा प्रकट गर्दछन्, त्यसै गरी कर्मशक्ति एवं कर्मफलको कामनाले ढाकिएको जसको रूपलाई देख्ने इच्छाले परम परम प्रवीण पण्डितजन आफ्नो विवेकयुक्त मनरूपी मन्थन काष्ठद्वारा शरीर एवं इन्द्रियलाई मन्थन गर्दछन्। यसरी मन्थन गरेपछि आफ्नो स्वरूपलाई प्रकट गर्नुहुने हजुरलाई नमस्कार छ। विचार तथा यम नियमादि योग गङ्गाको साधनबाट जसको बुद्धि दृढ भइसकेको छ, ती महापुरुष द्रव्य अथवा विषय, क्रिया अथवा इन्द्रियहरूको व्यापार, कारण भनेको इन्द्रिय अधिष्ठाता देवता, अयन भने शरीर, यस काल र कर्ता अथवा अहङ्कार आदि मायाका कार्यहरू देखेर जसको वास्तविक स्वरूपको निश्चय गर्दछन्, यस्ता मायिक आकृतिहरूबाट रहित हजुरलाई बारम्बार नमस्कार छ। जसरी फलाम जड भएर पनि चुम्बकको सानिधि मात्रले डुल्ने फिर्ने गर्दछ, त्यसै गरी नै जुन सर्वसाक्षीको इच्छा मात्रले जो आफ्नो लागि होइन प्रत्युत सबै प्राणीका निम्ति हुन्छ, प्रकृति आफ्ना गुणहरूद्वारा जगतको उत्पत्ति, स्थिति र प्रलय गर्दछ। यस्ता सम्पूर्ण गुणहरू एवं कर्महरूका साक्षी हजुरलाई नमस्कार छ भनिएको छ। एकदमै यो सबै स्तुति गरेको छ यसमा, स्तुति वन्दनाको छ यो पाठ। हजुर जगतको कारणभूत आदिवाह हुनुहुन्छ। जसरी एउटा हात्ती अर्को हात्तीलाई पछार्दछ, त्यस्तै प्रकार गजराजको समान क्रीडा गर्दै हजुरले युद्धमा आफ्ना प्रतिद्वन्द्वी हिरण्याक्ष दैत्यलाई पीडित पारी मलाई आफ्नो दाराको टुप्पामा राखेर रसातलबाट प्रलय पयोधिको बाहिर निकाल्नु भएको थियो। म हजुर सर्वशक्तिमान प्रभुलाई बारम्बार नमस्कार गर्दछु। इति श्रीमद् भगवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भुवन कोशवर्णनं नामष्टदशोऽध्याय। ओम श्री परमात्मने नमः। समाप्त। धेरै धेरै धन्यवाद।
नमो नमः। अत्यन्तै सुन्दर। हामी सबैले अत्यन्तै धैर्यतापूर्वक भगवत कथालाई श्रवण गरेका छौँ। हामी 25-26 जना छौँ। राजन प्रभुले अत्यन्तै धैर्यतापूर्वक आनन्दसँग ढुक्कसँग भगवानको भजन बीचबीचमा गाउँदै मोटिभेट गर्दै यति मिठो वाचन गर्नुभयो। हामी सबैको तर्फबाट हार्दिक आभार।
म त यति धेरै 25 जना, हामी 25-26 जना थियौँ, सबैले कति मजाले सुनिदिनु भएको छ।
भगवानको
यत्रो रातिको समय छ होइन, अब गरेर पनि यति राम्रो अब भगवान्को काम सुनिदिनु भयो, यसको लागि धेरै आभार प्रकट गर्छु।
हो,
मैले भन्न त के कति त्रुटि भयो होला, के भएर गुरुको अगाडि भगवान्को अब अगाडि अब क्षमा माग्दछु। कतिवटा त्रुटि सानोतिनो हुन्छ, त्यसलाई पनि अब क्षमा दिनुहुन्छ पक्कै पनि भन्दै धेरै धेरै आभार, धेरै खुसी छु सबैले सुनिदिनु भयो। हवस्।
नमो नमः। विभिन्न छवटा विभिन्न कालखण्डमा छवटा चाहिँ भद्राश्व आदि 6 खण्डहरूमा कालखण्डहरूमा भगवानले कस्तो कस्तो अवतारको लीलाहरू गर्नुभयो भन्ने प्रसङ्ग, फरक फरक लीलाका प्रसङ्गहरू विभिन्न कालखण्डमा भएका प्रसङ्ग, जस्तो हयग्रीव अवतारका कुराहरू छन्, नृसिंह अवतारको कुराहरू छन्, त्यस्तै गरी केतुमाल वर्ष भनिएको छ। विभिन्न कालखण्डमा भगवानले कसरी चाहिँ आफ्नो लीलाहरू गर्नुभयो भन्ने विषयमा कहीँ रम्य खण्डहरूको कुराहरू आउँछ, भद्राश्व हिरण्मय वर्षको कुरा आउँछ। यसरी विभिन्न कालखण्डमा भगवानले कसरी लीला गर्नुभयो भन्ने प्रसङ्गहरू आएको छ। यो सृष्टिमा भगवानको चाहिँ अवतार चाहिँ बारम्बार हुन्छ, युगे युगे मात्रै होइन, अंशावतारको रूपमा पनि विभिन्न कालखण्डमा अवतार हुन्छ। यो कलीमा पनि हामीले कल्की अवतार मात्रै हुन्छ भनेर प्रमुख 10 अवतारमा बुद्धावतार र कल्की अवतारको प्रसङ्ग आयो र त्योभन्दा अरू अंशावतारहरूको कुराहरू पनि आउँछ। यसमा धेरै अवतारका प्रसङ्गहरू छन्, भगवानका लीलाका कुराहरू छन्। भगवानका अवतार चाहिँ पूर्ण अवतार हुन्छ, आंशिक अवतार हुन्छ, अंशावतार हुन्छ, कलावतार हुन्छ, भगवानको चाहिँ त्यो आवेशावतार हुन्छ। भगवान एकदम क्षणिक समयमा आउने अवतार पनि हुन्छ भने पूर्ण समयमा आएर आफै आएर लीला गर्ने अवतार पनि हुन्छ। विभिन्न खालका भगवानका अवतारहरू हुन्छन्। त्यो अवतारको पार त हामीले पाउन सक्दैनौँ। हरेक पशु पंक्षी मृग भनौँ न, विभिन्न जलचर थलचर नभचर उभयचर हरेक प्राणीहरू, मनुष्य, इभन वनस्पतिको रूपमा पनि भगवानको अवतारै हुन्छ। यी तुलसी पिपल बर यी पनि भगवानकै अवतार न हुन्। शालिग्राम शिला भगवानको नित्य अवतार हो, शालग्राम शिला त्यो पनि अवतारै हो। गङ्गा भगवानकै अवतार हुन्, गण्डकी भगवानकै अवतार हुन्। विभिन्न ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग, पशुपति लगायत यो सबै भगवानका दिव्य अवतार हुन्। यतिसम्म भनिएको छ कि आद्योवतारः पुरुषः परस्य, सबभन्दा पहिलो अवतार चाहिँ यो संसारै भगवानको पहिलो अवतार हो। बच्चा जन्मिँदा पनि पहिला आमाको स्तनमा दुध भरिन्छ, पाठेघरमा चाहिँ त्यसको विकास हुन्छ, त्यसको चाहिँ संरचना बनेको हुन्छ पहिले, बल्ल न त्यहाँ गर्भधारण भएर चाहिँ त्यहाँ बच्चाको विकसित हुन्छ, पछि जन्म लिन्छ, दुग्ध तयार हुन्छ। सबै प्रकृतिमा त्यो बच्चाको लालन पालनको लागि क्षेत्र तयार हुन्छ। क्षेत्र तयार भएपछि बल्ल क्षेत्रज्ञको प्रविष्टि हुन्छ, इन्ट्री हुन्छ। त्यही भएर उपनिषदमा भनिएको छ तत्सृष्ट्वा तदेवानुप्राविशत। परमात्माले सृष्टिलाई सृष्टि गरेर प्रकट गरेर बल्ल आफू त्यहाँ आउनुहुन्छ। पञ्चमहाभूतलाई पहिला तयार गरेर भूमि तयार गरेर बीजारोपण गर्न आफू आउनुहुन्छ। यो नियम हो नि त। त्यही भएर यो भूमि, यो पञ्च प्रकृति, यो सारा अखिल प्रकृति नै भगवानको अवतार हो भने भगवान फेरि चैतन्य अवतारको रूपमा विभिन्न जीवहरूको रूपमा साधु सन्त महात्मा, अंशावतार, कलावतार, पूर्णावतार, विभिन्न अवतारहरूमा भगवान प्राकट्य हुनुहुन्छ। यो प्रसङ्ग चाहिँ यो अष्टादश अध्यायमा भएको छ। भगवानका विभिन्न अवतारहरू, विभिन्न लीलाहरूको प्रसङ्गमा यस्तो भगवानलाई बारम्बार प्रणतास्मितम विभूमिति भनिएको छ। यस्तो सर्वशक्तिमान प्रभु विभु, विभु भनेको सर्वशक्तिमान व्यापक विभु तत्व, त्यो व्यापक तत्व परमात्मालाई म प्रणाम गर्छु भनेर यसको उपसंहार भएको छ। र भोलि किमपुरुष र भारतवर्षको वर्णन आउँछ। भोलि यो भारतवर्षमा के के छ भन्ने कुराहरू आउँदै गर्छन् र विभिन्न लोकालोकहरूको वर्णन आउनेछ। यो प्रसङ्गमा हामी यो ग्रहहरूको स्थिति, लोकलोकान्तरहरूको बारेमा पनि जुन भविष्य पुराणमा छ, ब्रह्माण्ड पुराणका प्रसङ्गहरूलाई सार संक्षिप्तमा भागवतमै उल्लेख गरिएको छ। सार रूपमा भविष्य पुराण, ब्रह्माण्ड पुराण भन्ने पाइन्छ। हामीले यो लोक त्यो लोक भन्छौँ, माथि कुन लोक होला, तल कुन लोक होला, कहाँ के होला, यो सबै ब्रह्माण्ड पुराणमा आउँछ। यो पुरै सृष्टिकै भूगोल आउँछ त्यहाँनिर। यो कुरो त भागवतमा अझै डिटेलमा छैन, संक्षिप्तमा यहाँ भगवानले वर्णन गर्नुभएको छ। र यसमा यही नै रह्यो प्रसङ्ग। राजन प्रभुलाई धेरै धेरै धन्यवाद। अब समय धेरै छैन, 9 बजिसकेका छ। अब हामी भगवानका भजनहरू श्रवण गर्नेछौँ, तत्पश्चात समापन हुनेछ। र केही पृष्ठपोषणहरू जिज्ञासा भइराख्नुहोला। हरि ओम।
हरि ओम।
हजुर, नमो नमः।
नमस्कार। भोजनको चर्चा हुँदै थियो, म आज अलि ढिलो आएँ।
हजुर हजुर
यहाँ चर्चा हुँदाखेरि म कपडा फेर्दै थिएँ।
हजुर हजुर।
के अरे भोजनको विषयमा पुराना ग्रन्थहरूमा धेरै ठाउँमा चर्चा परिचर्चा भएको छ। हेर्नु संहिता, पाठ्य प्रदीपिका, अलि धेरैमा, त्यसमा पनि गीतामा अझ धेरै कुरा समेटेको छ। अन्त अलि कता कता अलि के पुया के नपुया जस्ता धेरै ग्रन्थहरूमा पाइन्छ, गीतामा धेरै पाइन्छ। र सबैभन्दा मेडिकल साइन्सको सबैभन्दा पुरानो पुस्तक मानिन्छ ग्रन्थ चरक संहिता, जुन आयुर्वेदको चरक संहिता हो।
हजुर।
त्यसमा भोजनान्ते पेयत तग्रम दिनान्ते पेयत पेयम रात्रान्ते पेयत जलम किम वैद्यम प्रयोजनम भन्छ। भोजनको अन्त्यमा तग्रम भनेको दही मोही पिउने रे।
बिहान बिहान।
दिनको अन्त्य भनेको राति सुत्ने बेलामा दुध, दिनको अन्त्य भनेको राति दुध पिउने, पेयम भनेको दुध, रातको अन्त्य भनेको बिहान सबेरै जल पिउने रे।
हो। हजुर।
यति गरेपछि वैद्यको प्रयोग गर्न पर्दैन भनेर त्यहाँ भनेको छ। त्यस्तै चाणक्य नीतिमा भनेको छ, अन्यत्र पनि पाइन्छ एउटा श्लोक, के अरे अजीर्णे भेषजम बारी जीर्णे बारी बलप्रदम भोजने चामृतम बारी भोजनान्ते विषप्रदम भनेको छ। खाना खाली अजीर्णमा पानी राम्रो हुन्छ, खाली पेटको पानी बलप्रदक हुन्छ। खानासँगको थोरै पानी, हामीले खाँदाखेरि दुई भाग ठोस कुरा खाएर एक भाग पानी खाएर झोल तरल पदार्थ खाएर एक भाग खाली छोडिदिनु पर्ने हो, हामी धेरै खान्छौँ। खानासँगको थोरै पानी अमृत सरह हुन्छ र भोजन पछाडिको पानी विष सरह हुन्छ भनेर भनेको छ। अब धेरै कुराहरू धेरै ग्रन्थहरूमा छुट्टा छुट्टै पाइन्छ। अब धेरै कुरा त यहाँ गीतामा नै धेरै कुरा सुनिसकिएको छ, हिजो अस्ति पनि सुनियो, आज पनि सुनिएको छ। ठिक छ, अब मैले भन्ने यति नै भयो, फेरि प्रसङ्गमा आएका कुराहरूलाई भन्नु होला।
अति सुन्दर, धेरै धेरै धन्यवाद। यसलाई फेरि पुनरावृत्त गर्न मुनासिब ठाने। जस्तो हामीले रात्रिको अन्तिम भनेको बिहान, बिहान उठेर सबेरै गुनगुना पानी, मनतातो पानी पिउनु पर्यो, होइन डाक्टर साहब?
भन्नाले हुन त म आयुर्वेद डाक्टर त होइन, तर आयुर्वेदमा पानी भन्नाले मनतातो पानीलाई पानी भनिन्छ।
हो
पानी हामीले सधैँ मनतातो नै खाने भनिन्छ।
हो, बिहानमा मनतातो पानी पिउनु पर्यो।
हामी त चिसो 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 कोल्ड ड्रिङ्क्स खाने र खाएर आनन्द लिने हामीहरू।
हो।
शुद्ध जल खानुपर्छ, त्यो तातो मन तातो हुनुपर्छ।
हो हो। अनि अब दिनको अन्त्यमा दुध खाने भन्नाले रात्रि सुत्ने बेलामा दुध खाने। अनि बिहानको खाना पश्चात दही खाने, ए मोही खाने होइन, बिहानको खाना पश्चात, अथवा के भन्छ अहिले हाम्रो भाषामा लन्च पश्चात, दिउँसोको खाना भनौँ, खाना पछि, बेलुकाको खाना होइन, बिहानको खाना पछि।
खानापछि वास्तवमा त रातिमा खाने नै होइन, त्यसो भएर खानापछिमा
हजुर हजुर, खानापछि एकदमै उपयोगी कुरा यो हामीले सुनेका थियौँ, डाक्टर साहबले फेरि भन्नुभयो, यसको पुनर्पुष्टि भयो। हामीले राति सुत्ने बेलामा चाहिँ अमिलो मोहीहरू दहीहरू खानु भएन, तातो मन तातो दुध भनौँ न, धेरै तातो खाना नि भएन, ठिक्कको दुध चाहिँ खानु होइन, दुध खानु हो, कति राम्रो कुरा।
हजुर, दुध खानुभयो, दुध खाने नै हो।
र बिहान पानी पिउनु पर्यो प्रशस्त, कब्जियत पनि दूर हुने भयो, शरीर पनि स्वस्थ हुने भयो।
एकदम।
र मही खाँदाखेरि त्यो खानाको पाचन हुने रहेछ कि मही चाहिँ पिउनु पर्यो, मही दही होइन, कति राम्रो।
हजुर, होइन।
अनि अर्को पनि भन्नुभयो डाक्टर साहबले,
के अरे अजीर्णे भेषजम बारी जीर्णे बारी बल पर्दम। बारी भनेको पानी, अजीर्णकोमा पानी राम्रो हो।
हो, पानी पिउनु, पानी,
जीर्णे बारी बल पर्दम, खाली पेटको पानी एकदम बलै दिन्छ।
हो, त्यही त, खाली पेटमा पानी पिउनु, भरी पेटमा नपिउनु, कति राम्रो।
अनि भोजने चामृतम बारी, भोजनसँगको चाहिँ राम्रो हुन्छ, खाली पेटमा होइन।
हो हो
खाली पेटको पानी त बलप्रद भयो। भोजने चामृतम बारी भोजनान्ते विषप्रदम, भोजनसँग थोरै राम्रो भयो, अमृतसर भयो।
हो हो
भोजन पछाडि हामी त खाना खाएपछि टन्न पानी खाएर चाहिँ नि भुँडी डम्म बनाउँछौँ नि, त्यो चाहिँ नि विषप्रद भयो।
हो, त्यो चाहिँ भएन। हो, कति राम्रो, जय होस्। यो अत्यन्तै उपयोगी छ, हामी सबैले ध्यान दिनुपर्ने कुरा। यो वास्तवमा यो पानी रहेछ कि हाम्रो विज्ञानले भन्छ नि कति 70% भन्दा बढी पानी छ यो शरीर, पानी पानीको शरीर हो नि त, जलमय छ शरीर। त्यो जलतत्वलाई सक्रिय राख्न चाहिँ प्रशस्त पानी पिउनुपर्छ, त्यो कुरो आयो। अत्यन्तै सुन्दर। अब यसपछि अब हामी भजन श्रवण गर्नेछौँ र भजनको शुभारम्भ गरौँ। एक दुईवटा भजन सुनौँ अनि समापन गर्नेछौँ। हरि ओम।
कोही हुनुहुन्छ तयारी? के छ ल?
माताजीहरूबाट सुरु गर्नुहोस् न त ल, मातृशक्तिबाट। मातृशक्ति सबै घरायसी काममा व्यस्त हुनुहुन्छ कि जस्तो छ, ढोका थुनेर बस्नु भएको छ, घरको धन्दा काममै व्यस्त हुनुहुन्छ कि जस्तो लाग्यो है।
होइन, कोही होइन, कोही नहुने म एउटा गाइदिन्छु छोटो। कसैले के छ?
अब अघि हाम्रो पदम सरले भने जस्तै के रहेछ भने मातृशक्तिलाई मेरो विनम्र निवेदन, हामी सबै लाग्नुपर्छ, हाम्रो पनि जिम्मेवारी उत्तिकै छ, यहाँ पितृशक्तिको पनि उत्तिकै जिम्मेवारी हो। बेलुकाको खाना चाहिँ कृपया छिटो खाने गरौँ है। फेरि सत्सङ्गको बेला भयो, खानै खाएको छैन, धन्दै गरेका छैन, दौडा दौडी हुन्छ, त्यस्तो नहोस्। 7 बजेभित्र अथवा चाहिँ सूर्यास्तभित्रै खाने, नभए नि 8 बजे सत्सङ्ग हुन्छ भने 7 बजे त खाना खाइसक्नुपर्छ, 7 7:30 धन्दा भ्याइसक्नुपर्छ, त्यति तयारी गर्नु पर्यो।
हाम्रो पेटमा 13वटा अग्नि हुन्छन्।
हजुर हजुर हजुर
भूताग्नि हुन्छ 5वटा, होइन, धातु अग्नि हुन्छ 7वटा,
हजुर हजुर।
त्यसपछि एउटा हुन्छ के अरे त्यो के अग्नि भन्छ त्यसलाई हामीले इङ्ग्लिसमा मेटाबोलिजम भनिन्छ, जठराग्नि है।
जठराग्नि, जठराग्नि वैश्वानर अग्नि भनिन्छ गीतामा।
जठराग्नि।
अब यो चाहिने बेलुका लगभग 5 बजेपछि यो मन्द हुँदै जान्छ। हाम्रो सूर्यसँग चाहिने हाम्रो पाचन क्रिया जोडिएको, गुरुदेवलाई त थाहा छ। अब के अरे यसमा जुन हठयोगमा कुराहरू आउँछ, चन्द्र नाडी सूर्य नाडी यो जोडिएको हुन्छ नि, त्यस्तै यो जठराग्नि पनि बेलुका चाहिँ नि निष्क्रिय हुन्छ। त्यसरी हामीले बेलुका खाएको खाना चाहिँ नि पच्दैन। हामीले सकेसम्म नखाने, बेलुका थोरै खाने, सुपाच्य खाने हो, 5 बजे पछाडि नखाने हो। त्यो पनि भएन भने 7 बजे पछाडि खान भएन। हाम्रो त भोज भतेरै 7 बजे पछाडि हुन्छ, 10-11 बजीसम्म खाएको खाइ गर्छौँ, अनि भोलिपल्ट 7 बजीसम्म सुतेको सुतै गर्छौँ, होइन। त्यसो हुँदाखेरि त्यो अग्निसित सम्बन्धित कुरा बेलुका चाहिँ नि म हाम्रो एकजना केही दुई चारजना साथीहरू उहाँ काठमाडौँबाट आएका थिए, प्राकृतिक अस्पताल गएर खाना खाने भनेर लिएर गइयो, उहाँ त 5 बजे क्यान्टिनै बन्द हुँदो रहेछ।
ठिक,
हामीले बेलुका सकेसम्म नखाने राम्रो, होइन?
कति राम्रो, जय होस्, कति राम्रो उपयोगी कुरा आयो।
हाम्रो घरमा धेरै जसो बेलुकामा भातै पाक्दैन, आज धेरै दिनमा आज पाकेको थियो, हामी बेलुका भातै खाँदैनौँ।
जय होस्।
हजुर, यो जठराग्निलाई के भन्नुभयो मेडिकल उसमा चाहिँ?
इङ्ग्लिसमा त
मेटाबोलिक होइन त हजुर?
जय हो। अत्यन्तै उपयोगी कुरा आयो है। खाना छिटो खाने, बेलुका पानी खाना पछि पानी नपिउने, खाली पेटमा पानी पिउने, खानासँग थोरै थोरै पिउने, कति राम्रो। जस्तै दिउँसो भोक लाग्यो भने पटन्न पानी पिइदिने, खाली पेट हुन्छ नि, जे पाए त्यही खाजा खानुभन्दा बरु पानी पिइदिएपछि त्यसले काम गर्ने भयो। त्यो भएर एक छाक खाने योगी, दुई छाक खाने भोगी, तिन छाक टन्न खाने चाहिँ रोगी नै हो। एकदम आयुर्वेदले भनेको कुरा हो, आहार शास्त्रले यही भन्छ, मैले पढेको कुरा। र व्यवहारमा अनुभव गर्दा नि हो रहेछ। टन्न खाजा खाएको दिन, दुई साँझ खाना भात खाएको दिन यस्तो उकुस मुकुस हुन्छ शरीर, भारी हुन्छ, तामसी हुन्छ शरीर। एकदमै ख्याल गर्नुपर्ने रहेछ। बरु खाजा नखाए नि हुन्छ, खाजा खाने बेलामा पानी पिउने प्रशस्त, कि फलफुलहरू खाने, त्यस्तो रहेछ। जय होस्। यो आहारको संयम नभइकन मनको पनि संयम हुँदैन के। सबै कुरो खानामै छ, जस्तो खाना त्यस्तै चिन्तन, त्यस्तै व्यवहार हुने रहेछ, निश्चित हो। ल हुन्छ, अब भजन सुनौ राजन प्रभु। ल हजुरबाटै सुरु गरौँ।
प्रेम से बोलिए श्री कृष्ण भगवान को जय हो।
जय हो।
जय।
हे राधा नाचिदेऊ फेरि रे, कृष्णजीको बंसी बज्यो तिरी रे। हे राधा नाचिदेऊ फेरि रे, कृष्णजीको बंसी बज्यो तिरी रे। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। हेर कृष्ण गए गमक्का गमकेर, ल्याउँछिन् राधा पङ्खाले हम्केर। कृष्ण गए गमक्कै गमकेर, ल्याउँछिन् राधा पङ्खाले हम्केर। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर। कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। भजन गर्न लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो। प्रेम से बोलिए राधा कृष्ण भगवान को
जय।
जय श्री हरि।
हरि हरि। निकै लेट भइसक्यो।
बहुत सुन्दर। यो आधुनिक शैलीलाई राधा कृष्णको भक्तिभावमा ढालेर बहुत सुन्दर भजन गाउनुभयो राजन प्रभुले, धेरै धेरै धन्यवाद।
गुरु गु- गुरु त्यसमा अलिअलि मिल्ने, गुरु त्यसमा अलिअलि मिल्ने मेरो पनि अलिअलि भजन छ है।
ल हस् हस्, लगाउनु होला बन्द दाजु।
तिरी रि मुरली फेरि रि चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, चाँदनी रातैमा सुनको बंसी हातैमा, वृन्दावन बनैमा, चम्फा बेली फुलेका भमरा छन् भुलेका झुलेका वृन्दावनको, मयुर पङ्ख सिरैमा यमुनाको तिरैमा वृन्दावनको, हातमा बाजु बन्द छ हावा मन्द मन्द छ वृन्दावनको, आए बंसी सुनेर झ्याल ढोका थुनेर वृन्दावनको, 16,000 गोपिनी वृन्दावनै छोपिनी वृन्दावनको, कृष्ण बंसी बजाउने रासलीला रसाउने वृन्दावनको। ढोलक अनि मादलु जस्तै बजे मादलु वृन्दावनको। नाच्न थाले रसाई हातले हात समाई वृन्दावनको। नाच गोपी बनैमा कृष्णकाले सँगैमा वृन्दावनको। पाउमा पाउजु गानन वृन्दावनै रहन वृन्दावनको। सोह्र सङ्गार गरेकी राधा मन परेकी वृन्दावनको। आकाशबाट जलधारा खुसी देवता सारा वृन्दावनको। आनन्दको छ वर्षा राधा कृष्णले गर्दा वृन्दावनको। वासनाको भङ्ग रासलीला आनन्द वृन्दावनको। तिरिरिरी मुरली फिरिरिरी चुनरी वृन्दावनको माझमा झम्के साँझमा। वृन्दावनको माझमा झम्के साँझमा। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। धन्यवाद। तिरिरी मुरली तिरिरी चुनरी, जय होस्। अब मातृशक्तिबाट आओस्, भजनहरू सुनौ। मातृशक्तिहरू सबै व्यस्त व्यस्त हुनुहुन्छ। अब हामी समापनतिर लाग्नेछौँ।
के छोइयो के?
अब एउटा हिन्दीमा
जय श्री भजन भजन सुन्नु भजन।
कतै आवाज आउँदैछ? हरि ओम। ल, एउटा भजन हिन्दीमा है त, एउटा गाना हो, भक्ति गाना भनिन्छ यसलाई, भजन भन्दा पनि हिन्दीमा छ। जो प्रेम गली में आए नहीं, जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने, जो प्रेम गली में आए नहीं, जिसने कभी प्रेम किया ही नहीं, वो प्रेम निभाना क्या जाने, जो प्रेम गली में आए नहीं। प्रेम गली भनेको भक्ति। प्रेम भनेको सांसारिक वासनालाई प्रेम भनिँदैन। जो आत्माको आकर्षण र आत्माको जुन आत्मीयतालाई नै प्रेम भनिन्छ। जो शुद्ध हुन्छ, जो मुक्त हुन्छ, जो विशुद्ध हुन्छ, जो दिव्य हुन्छ। जो वेद पढ़े और भेद करे, मन में नहीं निर्मलता आए, कोई कितना भी चाहे ज्ञान कहे, भगवान को पाना क्या जाने, जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने। ए दुनिया गोरख धंधा है सब, जग माया में अंधा है। जिस अंधे ने प्रभु को देखा नहीं, वो रूप बताना क्या जाने, जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने, जो प्रेम गली में आए नहीं। जिस दिल में ना पैदा दर्द हुआ, वो जाने पीर पराई क्या।
मीरा है दीवानी मोहन की, संसार दीवाना जाने क्या, जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने, जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने, जो प्रेम गली में आए नहीं। राधा कृष्ण भगवान को
जय
जय।
जय होस्। ल सानो मान्छेको सुनाऊ, ल सानो मान्छेको तोते बलीमा मिठो भजन सुनिहालौँ।
जय श्री कृष्ण भन। जय गणेश, जय गणेश, ल भन, जय गणेश भन। जय गणेश गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव,
बाबा देव माता पार्वती पिता महादेव एकदन्त दयावन्त प्रभुजावारी माथे पर तिलक सो मुसे की सवाई।
एकदन्त दयावन्त चा। जय गणेश।
जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेव।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण, राधे राधे। कति प्यारो बोलीमा कति मिठो गणेश भजन गाउनुभयो न सानो नानुले।
जय राधे।
जय होस्।
नमो नमः भन।
ल नमो नमः।
नमो।
ल अब हाम्रो सबैका पितामह गोपीचन्द्र पौडेल गुरुबाले एउटा भजन सुनाउनुहुन्छ, तयार हुनुहुन्छ। अनि समापन हजुरको भजनसँगै समापन हुनेछ। हरि ओम।
बुवा हुनुहुन्छ।
हरि जगतैभरि सारा संसार बनायो के गरी। हे हरि जगतैभरि सारा संसार हे राम बनायो कसरी। हे हरि जगतैभरि सारा संसार हे राम बनायो कसरी। हे हरि जगतैभरि सारा संसार हे राम बनायो के गरी। हे हरि पहिला झैँ गरी आउन हरि हे राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउनु संसार राम है मुरली बजाउँदै। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने किन लाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने किन लाने। हामीलाई गोकुल हे राम लाने किन लाने। जय श्री राधे परमेश्वराय नमः।
जय श्री राधे। जय श्री कृष्ण।
जय श्री राधे।
हरि ओम। ल पमनारायण दाजु हजुरले समापन गर्नुहोस्। म्युट छ, अनम्युट गर्नु होला।
हजुरको बन्द छ।
अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्तिः शान्तिः शान्तिः। शुभरात्रि, सुशान्ति भवतु। जय होस्।
शुभ मङ्गल।